गंगा सागरका बीचमा राजा परीक्षित, जसलाई शुकदेव स्वामीज्यूले अत्यन्त मार्मिक यो श्रीमद् भागवत महापुराणको अलौकिक कथा श्रवण गराउन लाग्नु भएको छ। श्री भागवत महापुराणको
जय।
अस्ति प्राप्ति सकंसस्य महिष्यौ भरतर्षभ। हे राजन, जब भगवान कृष्ण कन्हैयाले आज त्यो कंसलाई गएर मार्नुभयो, कंसको दुईटा श्रीमतीहरू थिए, एउटाको नाम थियो अस्ति, अर्काको नाम थियो प्राप्ति। त आज समय बित्दै गयो। हे राजन, गए जरासन्धलाई गएर भनेका छन्। जरासन्धले विचार गर्यो, म यो कृष्णलाई नमारी छोड्दिन। अक्षौहिणी सेनाहरूलाई साथमा लिएको छ जरासन्ध। भगवानसँग युद्ध गर्नका लागि हजारौं हजार सेनाहरूलाई जम्मा गर्छ अनि युद्ध गर्न भनेर आउँछ। भगवानले युद्ध गर्नुहुन्छ, तर सारा सेनाहरूलाई मार्नुहुन्छ, जति पनि राक्षसहरू लिएर आएको छ त भगवानले सबैलाई मार्नुहुन्छ। तर त्यो जरासन्धलाई चाहिँ भगवानले केही पनि गर्नुहुन्न, त्यसलाई चाहिँ छाडिदिनुहुन्छ। यसरी भगवान आज जरासन्धका साथमा युद्ध गर्न लाग्नु भएको छ। समय बित्दै गयो, एकचोटि हार्छ, दुईचोटि हार्छ, फेरि लिएर आउँछ, फेरि जान्छ, फेरि सारा सेनाहरूलाई जम्मा गर्छ, त फेरि युद्ध गर्नका लागि भनेर आउँछ। यसरी 17 पटकसम्म आयो। हे राजन, 23 अक्षौहिणी सेनाहरूका साथमा आएका त्यो जरासन्धलाई भगवानले उद्धार गर्ने काम गर्नुहुन्छ। जति पनि सेना लिएर आउँछ त्यो सारालाई भगवानले नष्ट गरिदिनुहुन्छ। 18औं पटकका पालामा काल यमनलाई पनि साथमा लिएर आउँछ। आज भगवानले विचार गर्नुहुन्छ, जब त्यो जरासन्धले काल यमनलाई साथमा लिएर आयो तब भगवान भाग्न लाग्नुहुन्छ, रणभूमिमा छोडेर भाग्नुहुन्छ, जानुहुन्छ। गएर जहाँनिर मुचुकुन्द राजा गुफाभित्र शयन गरेर बस्नुभएको थियो, आज त्यहीँ पुग्नु भएको छ भागवत महापुराणको। हे राजन, मुचुकुन्द राजाले वरदान पाउनु भएको थियो, शयन गरिरहनु भएको छ, निद्रा अवस्थामा हुनुहुन्छ। जसले मेरो निद्रालाई भङ्ग गर्छ, मैले देख्ने बित्तिकै मेरो जसले निद्रा भङ्ग गर्छ उसको मृत्यु हुन्छ। त्यो वरदान प्राप्त गर्नुभएको थियो। आज भगवानले आफूले ओढ्नु भएको वस्त्र लगेर मुचुकुन्द राजालाई उडाइदिनुहुन्छ, आफू गुफामा लुक्नुहुन्छ। आज काल यमन गएको छ, भगवान यहाँ सुत्नु भएको रहेछ भनेर तान्न थाल्छ। त मुचुकुन्द राजाको निद्रा भङ्ग हुन्छ र काल यमनलाई भस्म गराउनुहुन्छ भागवत महापुराणको। मुचुकुन्द राजालाई ब्युझाउनु थियो, आज भगवानले मुचुकुन्द राजालाई पनि आशीर्वाद प्रदान गर्नुभएको छ। यसरी हेर्नुहोस्, 17 पटकसम्म हार्दाखेरि पनि उसले के गर्छ, सेना लिएर आउँछ, फेरि हार्छ, फेरि जान्छ, फेरि सेना लिएर आउँछ, फेरि हार्छ, फेरि जान्छ, फेरि सेना लिएर आउँछ, यसरी चलिरह्यो। त आज जब काल यमनलाई साथमा लिएर आयो त्यो जरासन्ध, तब भगवान के गर्नुभयो, त्यो युद्ध भूमिका बीचबाट भगवान भाग्नुभयो। हेर्नुहोस्, अब हामीले यसबाट एउटा आध्यात्मिक अर्थ पनि हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, हाम्रो पनि जब 49 वर्ष पुरा भएर 50 वर्ष लाग्छौँ, अनि के भयो, यहाँ पनि पूर्वार्ध सकियो, अब उत्तरार्ध लाग्यो। त हाम्रो जीवनको पनि के हुन्छ, उत्तरार्ध लाग्छ। सच्चिदानन्द भगवानको अब हेर्नुहोस्, अब उत्तरार्ध लागेपछि जरा भनेको के हो, बुढापा।
जय।
बिस्तारै त्यो बुढापाले हामीलाई पनि आक्रमण गर्न थाल्छ, बिस्तारै आक्रमण गर्न थाल्छ। हेर्नुहोस्, अनेक प्रकारले आक्रमण गर्छ, उसको पनि एउटा परिधि छ। कहिले खुट्टामा आक्रमण गर्छ, कहिले ढाडहरूमा आक्रमण गर्छ, कहिले आँखाहरूमा आक्रमण गर्छ, कहिले कानमा आक्रमण गर्छ। आक्रमण गरेको गरे गरेको गरे गर्छ। त भगवानले 17 चोटिसम्म त्यसलाई जित्नुभयो, तर 18 पटकको पालामा कालयमनलाई जब साथमा लिएर आयो, भगवानले पनि के गर्नु पर्यो, छोडेर हिँड्न पर्यो, भाग्न पर्यो।